अब भने आज हामी टेक्निकल एनालाइसिसतिर जान्छौँ। फन्डामेन्टल एनालाइसिसमा कुनै गुनासो छ हजुरहरूलाई?
छैन।
छैन है?
हजुर।
कि छ गोरख सर?
छैन म्याडम, ठिक छ।
ल, आज हामी
केही समस्या आएपछि।
ओ समस्या आयो भने गीता म्याम हुँदै हुनुहुन्छ, सम्पर्क गर्नुहोला है, म यहीँ छँदैछु है।
ल ल। हस् हस्।
ल डिपी सर केही छ? ल बोलौँ है, बोलौँ। अन्जु म्याम, डिपी सर, हाम्रो दीपक सर, दीपक कुमार सर।
छैन म्याम, छैन म्याम, अगाडि बढौँ।
ल।
अब बचेको चाहिँ अब अन्तिम अन्तिमतिर गरौँला फेरि।
यहाँसम्म।
ओके, ल ल अब सबभन्दा पहिला हामी टेक्निकल एनालाइसिसतिर जान्छौँ आज है। टेक्निकल एनालाइसिस के का लागि त भन्दाखेरि हामी अहिले जति पनि फसिरहेका छौँ नि, कहाँ किन्ने, कहाँ बेच्ने, कहाँ होल्ड गर्ने, त्यो कुरा थाहा नपाएर हामी फसिरहेका छौँ।
ट्रेडिङको।
हो, त्यही कुरा पत्ता लगाउनको लागि हामीलाई टेक्निकल एनालाइसिस चाहिन्छ। टेक्निकल एनालाइसिसमा विभिन्न चार्टहरू प्रयोग गरेर, विभिन्न इन्डिकेटरहरू प्रयोग गरेर हामी बाई सेल जोनहरू छुट्याउँछौँ र हामीले टेक्निकलमा फन्डामेन्टलमा कुनै सरोकार हुँदैन है। टेक्निकलतिर जाँदा हामी फन्डामेन्टलमा कुनै सरोकार हुँदैन। सर्ट ट्रेडको लागि, छोटो समयमा नाफा कमाउनको लागि हामीले टेक्निकल एनालाइसिस युज गरेर हामीले स्टकहरू चुज गर्छौँ। मात्र के को आधारमा हामी कुनै पनि चार्टको प्रयोग गरेर, क्यान्डल स्टिकको प्रयोग गरेर, इन्डिकेटरको प्रयोग गरेर हामीले टेक्निकल एनालाइसिस युज गर्छौँ। र टेक्निकलका जम्मा दुईवटा पार्ट रहे, आधारभूत पार्ट रहेका छन्। ती के हुन्? भोल्युम र प्राइस। भोल्युम र प्राइसको आधारमा नै हाम्रो बजार चलेको हुन्छ है। भोल्युम र प्राइसको आधारमा हाम्रो बजार चलेको हुन्छ। हाम्रो टेक्निकल पनि प्राइस र भोल्युमको आधारमा नै सुरुवात गरिन्छ। अब लेख्नुहोला, टिप्नुहोला है। यदि प्राइस प्लस छ, यदि प्राइस प्लस छ अथवा बढ्दै गएको छ र भोल्युम माइनस छ भने बायरहरू किन्नलाई इन्ट्रेस्ट छैनन् भनेर सम्झिने। लेख्नु होला है। यदि प्राइस प्लस छ, प्राइस बढेको छ र भोल्युम घटेको छ भने बायरहरू किन्न इन्ट्रेस्ट छैनन्। त्यही भएर हामीले ट्रेड गर्ने आवरमा, मार्केट खुलेको आवरमा के हेर्छौँ त? प्राइस र भोल्युम हेर्छौँ, कतिको कारोबार भयो भनेर हेर्छौँ, टर्नओभर हेर्छौँ। टर्नओभर भनेकै के हो? प्राइस हो है। टर्नओभर भनेकै प्राइस, भोल्युम भनेको कित्ता, नम्बर अफ कित्ता, नम्बर अफ सेयर। यदि प्राइस पनि घट्यो है, लेख्नु होला, प्राइस पनि घट्यो र भोल्युम बढ्यो भने मार्केटबाट निस्किने। प्राइस घट्यो भोल्युम बढ्यो भने मार्केटबाट निस्किने, बाहिरिएको अवस्था देखिन्छ। लेख्नुभयो?
प्राइस चाहिँ घट्यो, भोल्युम चाहिँ बढ्यो भने म्याम?
प्राइस घट्यो भोल्युम बढ्यो भने मान्छेहरू बाहिरिन्छन्, सेयर बेचेर निस्किन्छन्।
भने चाहिँ हामीले निस्किनु पर्यो।
के छ अवस्था? निस्किने अवस्था छ? र प्राइस बढ्यो र भोल्युम पनि बढ्यो भने के हुन्छ? अब बायरहरू हाबी हुन्छन्, किन्न खोज्छ। दुइटै प्लस प्लस भयो भने बायरहरू हाबी हुन्छन्। लेख्नुभयो, दुइटै प्लस भयो भने बायरहरू हाबी हुन्छन्, किन्नलाई खोज्छन्, बायर छिरेका हुन्छन्, त्यति बेला हामी पनि छिर्ने। र दुइटै भोल्युम पनि माइनस, प्राइस पनि माइनस भयो भने त्यो बेच्न पनि मानिरहेको छैनन्, किन्न पनि मानिरहेको छैनन्, होल्डिङ, होल्डमा बसिराखेका छन् है। दुइटै माइनस छ भने होल्डिङ भयो है। दुइटै माइनस छ भने हामी होल्डिङ, दुइटै प्लस छ भने हजुर, दुइटै प्लस छ भने के हुने भयो?
होल्डिङ।
दुइटै प्लस
मार्केटमा छिर्ने, मार्केटमा छिर्ने हो।
मार्केटमा छिर्ने भनेपछि अब हामीले टेक्निकल के को आधारमा हुँदो रहेछ त?
भोल्युम र प्राइसको।
भोल्युम र प्राइसको आधारमा है। टेक्निकल एनालाइसिस के का लागि प्रयोग गरिँदो रहेछ?
ट्रेडिङको लागि।
छोटो समयमा नाफा कमाउनको लागि।
ओके, कहिले किन्ने, कहिले बेच्ने, कहिले
कहिले होल्ड गर्ने,
होइन त? ओके, ल, टेक्निकल एनालाइसिस कहिले इन्ट्री हुने, कहिले एक्जिट हुने र कहिले होल्ड गर्ने भन्ने विषयमा का लागि हामी प्रयोग गर्छौँ। टेक्निकल एनालाइसिस विशेष गरी हामी हिस्ट्रीको आधारमा हुन्छ है। यो 100% करेक्ट त हुँदैन, विभिन्न राजनीतिक कारणले पनि असर परेको हुन्छ। यदि देशमा नेगेटिभ न्युज फैलियो भने मार्केट अवश्य नेगेटिभ नै रहन्छ र विभिन्न नीतिहरू रहेका हुन्छन्, मौद्रिक नीतिहरू। ती मौद्रिक नीतिहरू आउँदाखेरि मार्केटमा पोजिटिभ आयो भने मार्केट बढेर भ्वात्तै जान्छ, त्यति बेला टेक्निकलले काम गर्दैन। र नेगेटिभ आयो भने घटेर जान्छ, त्यति बेला पनि टेक्निकलले काम गर्दैन। त्यसकारण
मौद्रिक नीति कसले राष्ट्र ब्याङ्कले तयार गर्ने होइन म्याम?
हो, राष्ट्र ब्याङ्कबाट तयार हुने। र यो म भन्छु, मान्छेले भन्छ 65% एकुरेट हुन्छ भन्छ, म भन्छु 80% नै मिलिराखेको छ भन्छु, यदि सही ठाउँमा सही समयमा प्रयोग गर्यो भने है। यो के का लागि प्रयोग गरिन्छ त भन्दाखेरि यो कुनै पनि नाफा, ल अप ट्रेन्डमा त नाफा कमाइयो रे, बुलमा त नाफा कमाइयो रे, अब कुनै कारणवश कुनै पनि कारणले गर्दा मार्केट झर्यो, आफूसँग स्टक छ है, मार्केट झर्यो, आफूसँग सेयर छ, उक्त सेयर घट्दै गयो भने कतिखेर निस्किने भन्ने थाहा नभएर हामी घाटामा जान्छौँ। त्यो कतिखेर निस्किने भन्दाखेरि थोरै जहिले पनि ट्रेडरले स्टप लस गर्न जान्नुपर्छ। स्टप लस भनेको के हो भन्दाखेरि थोरै घाटा खानु है, थोरै घाटा खाएर बेच्न पनि जान्नुपर्छ। सधैँभरि नाफा कमाइन्छ भन्ने हुँदैन,
छैन।
कहिले काहीँ कहिले काहीँ हामी मार्केटबाट निस्किनु पर्ने अवस्था पनि हुन्छ। त्यो बेलामा हामीले स्टप लस गर्नुपर्छ। स्टप लस भनेको थोरै मात्रै घाटा खाएर हामी बेच्ने, धेरै घाटामा नजाने है। ती कुराहरू याद गर्नुपर्छ। हामी 3200को मार्केटमा फस्नुको कारण पनि त्यो हो। 3200बाट घट्दै जाँदाखेरि अब त्यहाँ कन्फर्मेसन हुन्छ, विभिन्न इन्डिकेटरले घट्यो है मार्केट भन्छ, त्यतिखेर हामीले हेर्न जानेनौँ, हामी होल्डमा बस्यौँ, अनि त्यही होल्डको कारणले गर्दा अहिले पनि होल्डिङमा छौँ, घाटामै छौँ, होइन त? हजुरहरूले त्यो रियलाइज गर्नु भएको छ कि छैन?
छ म्याडम।
बढ्छ कि बढ्छ कि भन्दा भन्दै घट्दै घट्दै गएको छ, होइन?
घट्दै घट्दै आयो, यसरी घट्यो नि।
हो, घट्दै घट्दै गएको छ, आफूले होल्डमै राखेका छौँ।
1800-1900सम्म आयो।
हो।
3200को 1800-1900सम्म आइपुग्यो क्या।
1900 आयो।
अर्को गल्ती त म्याडम 2700-2800मा बढ्यो नि, त्यतिखेर एभरेजिङ गर्नाले ठुलो गल्ती भयो अझै।
अनि एभरेजिङ कतिखेर गर्ने?
पक्का।
जहिले पनि ट्रेडरले, अब हामी ट्रेडर इन्भेस्टरतिर जाँदैनौँ है, अब आजदेखि ट्रेडरतिर जान्छौँ। ट्रेडरले जहिले पनि स्टप लस गर्न जान्नुपर्छ। यदि स्टप लस गर्न जानिएन भने हामी दोहोरो घाटामा पर्छौँ, हामी धेरै नोक्सानमा पर्छौँ। त्यसकारण स्टप लसलाई मेन इन्डिकेटर मानेर, मेन आधार मानेर अगाडि बढ्नुपर्छ है। स्टप लस पनि गर्नुपर्छ। ल बुझ्नु है, बिस्तारै बुझ्नु है, यो बुझिन भने बुझिन भन्नु होला है, एकदमै बिस्तारै। प्राइसका कुरा है,
Price volume.
Price मार्केटमा के हुन्छ भन्दा प्राइस मार्केटमा चार किसिमको प्राइस हुन्छ हो, चार किसिमको प्राइस हुन्छ। एउटा हाई प्राइस, हाई, अनि लो, अनि त्यसपछि ओपनिङ, अनि त्यसपछि क्लोजिङ।
Closing.
OHLC भन्छ छोटोमा।
High low opening closing.
ओ यति प्राइस हुन्छ। अब यति प्राइस हुँदा मार्केट जहिले पनि, हाम्रो मार्केट जहिले पनि प्री ओपनिङ 10:30 देखि 10:45 सम्म खुलेको हुन्छ। मानौ हजुरको कम्पनी HRL भन्ने कम्पनी छ हो, हजुरको HRL भन्ने कम्पनी छ, आज 700मा क्लोज भयो, भोलि आजको क्लोजिङ भोलिको ओपनिङ हुन सक्दैन क्या। किन सक्दैन भन्दा प्री ओपनिङमा गडबड भइदिन्छ है, प्री ओपनिङमा गडबड भइदिन्छ। प्री ओपनिङमा हामीले स्टक किन्नु पर्यो भने कि त 2% बढाएर कि त 2% घटाएर किन्नुपर्ने हुन्छ है। प्री ओपनिङमा हामीले स्टक किन्दाखेरि कि त 2% बढाएर कि त 2% घटाएर किन्नुपर्ने हुन्छ। मार्केट जहिले पनि 11 बजेदेखि 3 बजेसम्म ओपनिङ हुन्छ र हामीले सेयर किन्दाखेरि जहिले पनि कहिले किन्नुपर्छ? हामीले स्टक किन्दा जहिले पनि 2:30 पछि, 2 बजेर 30 मिनट पछि मात्रै किन्न वा बेच्न कन्फर्मेसन लिनुपर्छ, किनकि त्योभन्दा अगाडि फेक पनि हुन सक्छ, बायरहरू फेक पनि हुन सक्छ, सेलरहरू फेक पनि हुन सक्छ, कन्फर्मेसन राम्रो आउँदैन। त्यसकारण हामीले जहिले पनि स्टक किन्दाखेरि 2:30 पछि मात्रै किन्ने, बरु 1-2 रुपियाँ बढीमा किन्ने, तर 2:30 पछि मात्रै किन्ने है। अगाडि नै 12 बजे किनिदिने, 1 बजे किनिदिने, त्यस्तो गर्न हुँदैन है। कुरा बुझ्नुभयो यहाँसम्म?
बुझ्यो हजुर।
हजुर म्याडम।
ल हामी अब हामी भोल्युमका कुरा रहे, हामीले प्राइससँगै भोल्युम पनि हेर्नुपर्ने हुन्छ। प्राइस र भोल्युमको रिलेसन मैले बताइसकेँ। यदि प्राइस पनि बढ्यो भोल्युम पनि बढ्यो भने के गर्ने?
मार्केट
इन्ट्री गर्न।
किन्ने।
अनि प्राइस घट्यो भोल्युम घट्यो भने?
होल्ड गर्न।
होल्डिङ होल्डिङ।
मार्केटबाट निस्किने।
अनि प्राइस घट्यो भोल्युम बढ्यो भने?
मार्केटमा तिर्ने।
बाहिर निस्किन।
ओके, ल यति कुरा जानेपछि हामी केही न केही कन्फर्मेसन हुन्छौँ, केही न केही कुरा जानेका हुन्छौँ है।
होल्डिङ।
यो भोल्युम हो, भोल्युम यसरी हेर्दै गर्दा यो भोल्युम हो है, यो देखाएको भोल्युम हो, यो डेली भोल्युम हो।
तल माथि भइरहेको छ।
यो भोल्युमको
यो दुईटा कलर छ नि म्याम, एउटा
हजुर।
यहाँ दुईटा कलर छ नि त्यो बारमा।
हो, दुईटा कलर कसरी भयो भन्दाखेरि यदि रातो क्यान्डल आएको छ भने, हामी क्यान्डलको बारेमा पढेका छैनौँ अहिले, यदि रातो क्यान्डल अथवा सेलरहरू आएका छन् भने, सेलरहरू हाबी छन् भने रातो भोल्युम आइदिन्छ।
हजुर।
हो, सेलरहरू हाबी छन् भने रातो भोल्युम अथवा माथि रातो क्यान्डल बनिदियो भने रातो, यहाँ रातो नै आइदिन्छ।
हजुर।
माथि हरियो क्यान्डल बनिदियो भने तल हरियो नै आइदिन्छ है। भोल्युम हेर्दाखेरि अब मानौँ यहाँ किन्नु छ हामीलाई भने हिजोको भोल्युमभन्दा आजको भोल्युम अलिकति उच्च हुनुपर्छ अथवा एभरेज भोल्युम माथि नै हुनुपर्छ, अनि बल्ल हामी इन्ट्री गर्छौँ है। अहिले प्र्याक्टिकलमा जान्छौँ, त्यसपछि झन् बढी थाहा हुन्छ हामी। अब टेक्निकल एनालाइसिसका गोल्डेन रुल्स भनेको के हो? हिस्ट्री रिपिट भइहाल्छ के। हाम्रो 3200को मार्केटबाट डाउन ट्रेन्डमा जाँदा कस्तो भएको थियो, अब डाउन ट्रेन्डमा जाँदा कस्तो हुनेछ भन्ने कुरा हिस्ट्रीलाई हेरेर निर्धारण गरेको हुन्छ। प्राइस भविष्य निर्धारण गरेको हुन्छ, यतिसम्म पुग्छ है भन्ने कुरा हेरेको हुन्छ। हिस्ट्रीलाई नै हेरेर हिस्ट्री रिपिट भइराखेको हुन्छ। हामीले 5 वर्षको हिस्ट्री हेरौँ भने पनि मार्केट त्यही अवस्थामा प्राइस चेन्ज हुन्छ है, तर त्यो जुन हाम्रो त्यो चार्ट हुन्छ नि त्यही हिस्ट्री अनुसार नै गइराखेको हुन्छ। प्राइस चाहिँ चेन्ज हुन्छ तर त्यो चार्ट चाहिँ त्यही अनुसार चेन्ज भइराखेको हुन्छ पहिलाको अवस्था चाहिँ। त्यसकारण हिस्ट्रीलाई हेरेर नै यसले कन्फर्मेसन दिएको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी अँगाल्छौँ है त। मार्केटमा फेक सेलरहरू आउँछ, त्यो सम्पूर्ण कुराहरू पनि हामीले यही टेक्निकल एनालाइसिसबाट जान्दछौँ र कुन ट्रेन्डमा मार्केट गइराखेको छ, अब ट्रेन्ड लाइनहरू पनि त हुन्छ है। ट्रेन्ड कति किसिमका हुन्छन् त भन्दा अहिले पढाउँछु म। अब यो बुल भयो, यो बियर भयो। जब बुल माथि जान्छ, जब मार्केट माथि जान्छ बुल आयो भनिन्छ। बुल मार्केटमा जहिले पनि माथि हुन्छ। यो कसैसँग कम्पिटिसन गर्दा यो साँडेले हान्दाखेरि यसरी घप्टी मुन्टो लागेर माथि हान्छ नि त, जित्नको लागि यसरी हान्छ, त्यो कारणले बुल भनिएको हो के। मार्केट पनि माथि यसरी जान्छ नि त, त्यो कारणले। र बियर भनेको भालुले जहिले पनि तल निहुरेर
तलतिरै हो।
त्यसकारण यो बियर भनिएको है।
बेरिस।
बुल र बियरको कुरा यसो हुन्छ। अब टेक्निकल एनालाइसिसमा मुख्यतया क्यान्डल स्टिक रहेको हुन्छ। क्यान्डल स्टिकको विस्तृत जानकारी चाहिँ भोलि पढ्छौँ हामी, अहिले चाहिँ थोरै जानकारी लिन्छौँ र हामी प्र्याक्टिकलतिर जान्छौँ। क्यान्डल स्टिक हरियो र रातो हुन्छ। हरियो आयो भने के हुन्छ? हरियो आयो भने बुलिस मार्केट भन्ने बुझिन्छ र रातो आयो भने बियरिस मार्केट भन्ने बुझिन्छ
बेरिस।
है। हरियो आयो भने बुलिस, बियरिस आयो भने रातो है।
बुलिस। बेरिस।
र हरियो क्यान्डलको ओपनिङ कहाँ हुन्छ?
रातो होइन बेरिस।
तल हुन्छ,
तल हुन्छ।
क्लोजिङ माथि हुन्छ है। ल, चार किसिमका प्राइस हुन्छ भनेको यो क्यान्डल भित्रै प्राइस हो के, क्यान्डल भनेकै प्राइस हो। हेर्नु होला है त, यो भित्र यो बडी पार्ट भनेको बढिरहेको हरियो प्राइस, कन्टिन्युली बढिरहेको प्राइस भयो गुड क्यान्डल। र यो माथि यसलाई अप्पर स्याडो भन्छ अथवा विक भन्छ, अप्पर विक भन्छ अथवा नेपालीमा भन्दा बाता भन्छ, बाता। यसलाई लोवर विक भन्छ अथवा लोवर स्याडो भन्छ अथवा तल्लो बाता भन्छ है। अब यहाँ हेर्नुहोस् त, एचआरएल भन्ने कम्पनी, मैले इक्जाम्पल दिन्छु है त। एचआरएल भन्ने कम्पनी ओपनिङ हुँदा 700 थियो हो, ओपनिङ हुँदा 700 थियो, यो बढेर कति पुग्यो? 800 पुग्यो।
800 भन्दा पनि माथि पुगेर कति पुग्यो? सरी, यो 700 भयो, ओपनिङ प्राइस 700 भयो, यो बढेर हाईमा 800 पुग्यो हो। हाई प्राइस 800मा पुग्यो। यहाँ 800बाट झरेर कति पुग्यो? 780मा क्लोजिङ भयो है, 780मा क्लोजिङ भयो। यहाँ 780मा क्लोजिङ भयो, तल चाहिँ कति पुग्यो? 680। ल भन्नुहोस् त, ओपनिङ प्राइस कति थियो?
700।
700 थियो।
हाई प्राइस कति थियो?
800।
800।
800।
लो प्राइस कति थियो?
680।
680 भयो।
क्लोजिङ प्राइस कति थियो?
780।
780।
ओके, ल बुझ्नु भएछ है। यति कुरा बुझेपछि हामी बुझिन्छ। अब रेड क्यान्डल स्टिक, रेड क्यान्डल स्टिकको ओपनिङ कहाँ हुन्छ? माथि हुन्छ। रेड क्यान्डल स्टिकको ओपनिङ माथि हुन्छ, क्लोजिङ तल हुन्छ, लो र हाई सेम हुन्छ है, लो र हाई सेम हुन्छ। ओपनिङ मानौँ यो एचआरएल को ओपनिङ 700 भयो हो, घटेर लोमा 600 भइदियो। सुन्नु होला है, ओपनिङ 700 भयो, घटेर 600 भयो, अनि त्यसपछि 680 क्लोजिङ भयो र 710 हाई भयो। ल भन्नुहोस्, ओपनिङ प्राइस कति थियो?
700।
700।
700।
High price?
710।
10।
अनि closing price, low price?
Low price.
लो 600 भयो, 620 चाहिँ क्लोजिङ भयो।
720।
620।
ओके, यति कुरा बुझ्नुभयो क्यान्डल स्टिकको ओपनिङ र क्लोजिङ, हरियो र रातो बुझ्नुभयो?
बुझ्यो। Opening, closing, high, low.
बुझ्नुभयो?
बुझ्यो म्याम।
ओके, ल है त। अब सपोर्टले, आज हामी सपोर्ट र रेसिस्टेन्स पढ्छौँ है त, सपोर्ट र रेसिस्टेन्स पढ्छौँ। अब सपोर्ट र रेसिस्टेन्समा मैले इक्जाम्पल दिएर भन्छु। सपोर्ट, अब सपोर्ट भनेको कस्तो भने हजुरहरूको स्टक छ हो, हजुरहरूको मानौ 700 रुपियाँको स्टक छ, मार्केट घट्दैछ, घट्दाखेरि त्यसको सपोर्ट अब यहाँबाट म झर्न मान्दिनँ है भनेर जुन टेक्निकलले भनेको हुन्छ नि, यहाँबाट अब म झर्न मान्दिनँ, सपोर्ट जोनमा आएपछि जहिले पनि किन भनेको हुन्छ। सपोर्ट जोनलाई जहिले पनि बाई जोन भन्छ, सपोर्ट जोनलाई डिमान्ड जोन भन्छ है। सपोर्ट जोनलाई बाई जोन, डिमान्ड जोन भन्छ। सपोर्ट जोनमा आइसकेपछि र गुड हरियो क्यान्डल बनेपछि किन्नुपर्छ भन्छ सपोर्ट जोनले। त्यसकारण हामी मार्केटको सपोर्ट कति छ भनेर एनालाइसिस गर्छौँ नि, कारणै त्यही हो। कुनै पनि स्टक रु 700को छ, मार्केट घट्दै गइराखेको छ, त्यसको सपोर्ट कति रहेको छ? मानौ 700को स्टक सपोर्ट 600 रहेछ, घटिरहेछ, 700मा 600मा पुगेपछि मार्केट फर्किन्छ भन्ने हामीलाई थाहा छ हो। सपोर्ट जोन 600मा पुगेको छ भने 600मा पुगेर एकचोटि टच भएर माथि निस्क्यो भने यो बढ्छ है भन्ने आउँछ, यो स्टक बढ्छ है भन्ने कन्फर्मेसन आउँछ।
त चल्दैन त्यो।
600मा पुगेर एकचोटि फर्कियो भने यो स्टक बढ्छ है भन्ने कन्फर्मेसन आउँछ। त्यसकारण सपोर्ट जोनलाई बाई जोन पनि भन्छ, डिमान्ड जोन पनि भन्छ। इक्जाम्पलको रूपमा हेर्दाखेरि मानौ मसँग एउटा बल छ हो, मसँग एउटा बल छ, त्यो बललाई उफार्दाखेरि तल भुइँ छ, माथि सिलिङ छ, हो। त्यो बललाई उफार्दाखेरि एकचोटि उफार्दाखेरि सिलिङमा चढे माथि पुगेर फर्किँदै गर्दा यो भुइँभन्दा म तल जान सक्दिनँ है भनेर बलले भनेको छ। जाने कुनै ठाउँ छैन। यदि भूकम्प आइदियो अथवा कुनै कारणले कोही चोर आएर त्यहाँ पुवाल पारिदियो भने तल खस्न सक्छ, होइन भने म सुरक्षित छु, म सपोर्ट भएर बसेको छु, यहाँ टेक्न त भनेर हामीलाई यो भुइँले भनिदियो भने हामी ढुक्क तालले यहाँ उभिन सक्छौँ नि त, होइन र? त्यो बल तल माथिबाट तल खस्दै गर्दा पनि त्यो बल भुइँमा टच भएर फेरि माथि उफ्रिन्छ क्या। एउटा क्रिकेट बल माथि उफार्दाखेरि तल टच भएर फेरि माथि जान्छ। त्यस्तै गरी हाम्रो स्टक पनि सपोर्ट जोनलाई छोएर माथि उक्लिने सम्भावना धेरै हुन्छ। र कुनै कारणवश जस्तै मैले चोर आएर पुवाल पार्यो भने त्यो भन्न सकिन्न भन्नेको मतलब कुनै राजनीतिक कारणले अथवा कुनै केही न्युज, खराब न्युजले गर्दा त्यो घट्न सक्नु फरक कुरा हो रह्यो, होइन भने सपोर्ट जोनलाई स्ट्रङ जोन पनि भन्छ, स्ट्रङ हुन्छ, यहाँ किन्नुपर्छ भनेर भन्छ है। अब यो सपोर्ट जोन कसरी हेर्ने त भन्दा हामी प्र्याक्टिकल्ली जाउँ है त। हामी सपोर्ट जोनलाई बाई जोन पनि भन्छौँ। ल हेर्नुहोस् त, बाई जोन पनि भन्छौँ, सपोर्ट जोनलाई बाई जोन पनि भन्छौँ। ल यहाँ नेपालीमा लेखेको छ, एकचोटि हेर्नु होला है त। ल सपोर्ट जोन, ल हेर्नुहोस् त, सपोर्ट जोन भनेको मागभन्दा बढी आपूर्ति हुँदा सुरक्षाको भावना कम हुन्छ हो, सप्लाई बढी हुँदा सुरक्षाको भावना कम हुन्छ। सपोर्ट जहिले पनि कुनै पनि सुरक्षाको हालको बजारको मूल्यभन्दा तल देखिन्छ। अहिले करेन्ट प्राइसभन्दा तल नै सपोर्ट जोनलाई लिइन्छ, माथि लिइन्न। जहिले पनि हालको मूल्यबाट हेरिन्छ है त, हालको मूल्यभन्दा तलबाट लिइन्छ। र सपोर्ट स्तर वा क्षेत्र कसरी निर्धारण गर्ने? तलको बिन्दुलाई हेर्ने, तलको बिन्दुहरू टच गर्ने, विगतका डाटा जाँच गर्नुहोस्, सबैभन्दा कम लेभल निर्धारण गर्ने भनेको तलको पोइन्ट पोइन्ट दुई वा दुईभन्दा बढी पोइन्टहरू टच गरेर हामीले जोड्छौँ है। सबै टच पोइन्टहरूलाई हामी जडान गर्छौँ। क्यान्डल र भोल्युम दुवै हरियो हुँदा मात्रै किन्छौँ। भोल्युमले पनि काम गरेको हुनुपर्छ, भोल्युमले पनि साथ दिएको हुनुपर्छ। सपोर्टमा आएर किन्ने होइन, जब गुड हरियो क्यान्डल बन्छ, सपोर्टमा आइसकेपछि पनि हरियो क्यान्डल बन्छ र अर्को दिन पनि हरियो क्यान्डल बनिदियो भने अनि बल्ल किन्छौँ हामी है। ल यो कुरा यो भयो। ल हेर्नुहोस् त, यी यसरी सपोर्ट जोनहरू यसरी कोर्छौँ। ल हेर्नुहोस् त, यी दुई वा दुई भन्दा बढी पोइन्टहरूमा टच गरेका छौँ नि त, यी तल आजको मूल्यभन्दा तल, सपोर्ट भनेको तल नै हुन्छ जहिले पनि। ल अब अर्को रेसिस्टेन्स, एकैचोटि हामी उ गरौँ है त। रेसिस्टेन्स भनेको सिलिङलाई भन्छ है, रेसिस्टेन्स भनेको सिलिङलाई। अब तल झर्नुपर्छ है, अब सेल गर्नुपर्छ है भनेर रेसिस्टेन्सले जनाउँछ। जहिले पनि रेसिस्टेन्सले के जनाउँछ? अब सेल गरेर निस्क है भन्छ। दुई पटक भन्दा बढी माथि गएको हुनुपर्छ। जुन टचलाई हामी टच गर्छौँ त्यहाँ छोइसकेपछि जब रातो क्यान्डल आउँछ त्यसपछि हामी सेल गरेर निस्किन्छौँ है। त्यसपछि हामी सेल गरेर निस्किन्छौँ। विगतका डाटाहरूलाई हेर्ने, विगतका डाटाहरूलाई हेरेर सेम पोइन्टबाट कहाँ मार्केट झरेको छ त भनेर हेर्छौँ है। बुझ्नुभयो? र सबै टच बिन्दुहरू जोड्छौँ है त।
अब ब्रेकआउट, भोलि पढौँला। यो चाहिँ प्र्याक्टिकल गरौँ है त। नेप्से अल्फा चार्टमा गएर एकैचोटि फेरि बुझ्न गाह्रो होला हजुरहरूलाई।
नेप्से अल्फा चार्टमा।
हजुर, ल यहाँ जानु होला नेप्से अल्फा चार्टमा। नेप्से अल्फा हल्ला हुने सर म्यामले म्युट गरिदिनु होला है, कुकुर भुकिरहेछ कता हो, एकछिन म्युट गरिदिनु होला।
कुकुरलाई म्युट गरिदिनु पर्यो।
ल नेप्से अल्फा चार्टमा गइसक्यो त। नेप्से अल्फा चार्टमा, नेप्से अल्फा चार्टमा जानुभयो। ल यहाँ हेर्नु होला है, सबभन्दा पहिला यहाँ गइसकेपछि हजुरहरूले यो नेप्से अल्फा चार्टलाई यसरी खेलाउन जान्नुपर्छ। मेन हात बसाल्नुपर्छ यसरी। यहाँ टच गर्नुभयो भने जुम र यस्तो हुन्छ है। अब यहाँ टच गर्नुभयो, यहाँ गर्नुभयो भने तल माथि यसरी गर्न मिल्छ है। यो खेलाउन जान्नुपर्छ सबभन्दा पहिला है। यसरी यसरी। ल अनि यो क्यान्डल स्टिक भनेको प्राइस हो है। यो क्यान्डल स्टिक भनेको प्राइस हो, यो भनेको भोल्युम हो, यो भनेको भोल्युम हो। अब हजुरहरूले के गर्ने भन्दा
एकचोटि फेरि भनिदिनु पर्यो।
हजुर,
एकचोटि फेरि भनिदिनु पर्यो त्यहाँनिर फेरि।
यो चलाउन जान्नुपर्छ है। सबभन्दा पहिला यसरी जुम आउट जुम इन गर्न जान्नुपर्छ है। यसरी हजुरको दुईटा औँलाले यसरी थिचेर जुम आउट जुम इन गर्न जान्नुपर्छ है सबभन्दा पहिला ट्रेडिङ गर्ने मान्छेले। त्यसपछि यता पनि यहाँ क्लिक गरेर माथि तल माथि तल गर्न सकिन्छ है। अनि त्यसपछि रह्यो यो भनेको भोल्युम हो, यो भनेको प्राइस हो है। यो भनेको भोल्युम, यो भनेको प्राइस। अब हजुर एफएक्समा जानुहोला अथवा यसलाई दुईचोटि थिचिदिनु होला। यहाँ जाने, सेटिङमा जाने, सेटिङमा गएर हजुरले यहाँ कलर बेस स्टाइलमा जानुहोला। स्टाइलमा गएर भोल्युममा यहाँ ट्रिक लगाउनु होला, टिक भोल्युम एभरेज भोल्युम आउँछ के तल हो, एभरेज भोल्युम यहाँ। अब यहाँ कति मोटो बनाउने भन्ने कुरा हुन्छ है त। अब कुन कलर लगाइदिने भन्ने कुरा हुन्छ। मानौँ हरियो लगाइदिउँ, अलि मोटो बनाइदिउँ है त। यसलाई अलि मोटो बनाइदिउँ, मोटो बनाउँदै यहाँ आउँछ है। ल यो एभरेज भोल्युम भन्छ कि एभरेज भोल्युम, यो एभरेज भोल्युम भन्दा माथि गयो भने बायरहरू छिरेका हुन्छन् भन्ने बुझ्छ के है। ल अब हामी के गर्ने, सपोर्ट जोन कोर्नको लागि हामी कहाँ जाने, यस्ता टच पोइन्टहरू दुई वा दुई भन्दा बढी टच पोइन्टहरू छुने, यी तलका टच पोइन्ट मुनिका टच गर्ने। ओके, रेडी हुनुहुन्छ? बुझ्नु भएको छ यहाँसम्म? कहिलेकाहीँ बढी पनि छुन्छ है त। अबको जहिले पनि सपोर्ट अहिलेको प्राइस भन्दा हालको प्राइस कति छ नेप्सेको? 2663 हो।
हजुर।
2663 भन्दा मुनि हेर्ने सपोर्ट जोन जहिले पनि जहिले पनि आजको मूल्यभन्दा तल हेर्ने सपोर्ट जोन कोर्नको लागि सपोर्ट कति छ त भनेर हेर्नको लागि आजको मूल्यभन्दा तल हेर्ने, दुई वा दुईभन्दा बढी टच बिन्दुहरू तलका बिन्दुहरू छुने, यसरी यसरी छुने है। अब छुनको लागि के गर्ने भन्दा यहाँ ट्रेन्ड लाइन छ नि, ट्रेन हो, यहाँ यस्तो ट्रेन्ड लाइन टुल्स भन्ने छ नि, यहाँ ट्रेन्ड लाइन टुल्स भन्ने, यसमा
रे।
होरिजेन्टल लाइनमा जाने। होरिजेन्टल लाइनमा गएर यहाँ गएर कति छ हाम्रो सपोर्ट अब 2578, यसरी कोर्ने। हेर्नुहोस् त, अब यसलाई सपोर्ट जोन भन्छ। अब मार्केट सपोर्ट जोन भन्छ, यसलाई हरियो लगाइदिउँ कलर मानौँ हो। अब 2663बाट घट्यो भने 2663बाट घट्दै गयो भने 2578 हुने सम्भावना छ। अलि टाढाको सपोर्ट जोन, अझै नजिकको सपोर्ट जोन कोरम त, मार्केट कहाँ जाने सम्भावना छ हेरौँ त, हेरौँ है त। फेरि यहीँ जाने होरिजेन्टल लाइनमा। अब यो 2663 भन्दा तल टच बिन्दुहरू कुनै छ, दुई वा दुईभन्दा बढी? यहाँ हो, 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 यहाँ छ, हो। हिस्ट्री पनि हेर्ने, एउटा मात्रै हेरेर हुँदैन, हिस्ट्री पनि हेर्ने है। कति छ? ल, 2628 यदि घट्यो भने हजुरहरूले सिक्नका लागि तिनवटा बनाउनु है, कम्तीमा नि तिनवटा बनाउनु होला सिक्नका लागि। होमवर्क हो है, भोलिलाई होमवर्क चाहिन्छ। र अर्को तल अझै सपोर्ट जोन कहाँ छ? यहाँ छ, यहाँ छ। त्यो पनि सरी, त्यो पनि घट्यो भने के हुन्छ? त्यो पनि घट्यो भने अझै तल जाने सम्भावना हुन्छ। यहाँ छ। रे म पो गर्छु होरिजेन्टल लाइनमा जानु पर्ने। यहाँ छ ठ्याक्कै। हेर्नुहोस् त, अब मार्केट घट्यो भने कहाँ जान्छ?
2441।
ल
2442।
ल हेर्नु त, यसरी जाने सम्भावना। यसरी हामीले सपोर्ट जोनहरू कोर्छौँ। सपोर्ट जोन भनेको बाई जोन हो है, सपोर्ट जोन भनेको बाई जोन हो। यदि 2663बाट तल झऱ्यो भने मार्केट कहाँ पुग्छ? 2628मा। 2628बाट पनि तल झऱ्यो भने हामी सपोर्ट कहाँ मान्छौँ? 2578।
2578।
2578बाट पनि तल झऱ्यो भने कहाँ जान्छौँ? 2400,
2442।
होइन त?
42।
हो हजुर।
हो, त्यसकारण हामी चाहिँ अब यो बढेको मार्केट चाहिँ यहाँ त हरियै छ होइन, यो एभरेज भोल्युम हो।
हो।
यदि भोल्युम पनि राम्रो आइदियो भने हिजोको भन्दा त आज भोल्युम राम्रो छ होइन, यतिमा त भोल्युम राम्रो छ होइन र?
हजुर।
यो हप्ताको भोल्युममा त राम्रो छ नि, यो भोल्युम बढ्ने सम्भावना देखिएको छ होइन?
हो म्याडम।
हो, हामीले 2678बाट फेरि मानौ घटेर 2663बाट घटेर तल आयो भने 2628मा टच भएर माथि गयो भने हामी यहाँ किन्छौँ। तर अहिले हरियो छ, सपोर्टमै फर्किएको छ। हेर्नुहोस् त, सपोर्ट थियो नि त यतिखेर 2663 सपोर्ट जोन थियो, 2650 सपोर्ट जोन थियो। 2650बाट फर्किएर माथि मार्केट माथि गएको हो, होइन र? अब हामी भोलि हरियो हुने बित्तिकै हामी किन्छौँ के? किन किन्छौँ भन्दाखेरि यो मार्केट फेरि तल झर्ने सम्भावना कम हुन्छ। यो मार्केट माथि गएर।
म्याडम म्याडम, मैले एउटा कुरा सोधेँ।
हजुर।
2628 के को आधारमा लियो म्याडम?
2628 दुई वा दुईभन्दा बढी टच बिन्दुहरू हिस्ट्री हेरेर, तलका पोइन्टहरू हेरेर यी यसरी।
रातोलाई हेर्ने होइन? कसो हो?
होइन, दुईटैका
हरियोलाई हेर्ने हो?
रातो हरियो।
पोइन्टहरू हेर्ने, पोइन्टहरू दुईटै हेर्ने, रातोलाई मात्र हेर्ने होइन।
जुन भयो नि कम्तीमा दुईभन्दा दुई बढी।
ए।
जुन भए पनि दुई वा दुईभन्दा बढी हुनु पर्यो, किनकि घटे पनि बढे पनि त्यो त्यहाँ छोयो नि त मार्केटले।
हजुर। हजुर।
त्यहाँ त टच गर्यो नि त एकचोटि, होइन र? अब यहाँ टच गर्यो, यहाँ टच गरेर फेरि फर्कियो माथि, होइन?
हजुर।
फेरि कहाँ टच गर्यो? यहाँ टच गर्यो, फेरि यहाँ टच गरेर माथि फर्कियो, फेरि यहाँ टच गरेर फेरि माथि गयो, यसरी।
ए।
अनि हिस्ट्री पनि हेर्न मिल्छ मजाले। यहाँ गयो, हेर्नुहोस् त, यहाँ साइडवेज मार्केट थियो, अब अप ट्रेन्ड जान्छ है भनेको यहाँबाट माथि मार्केट गयो। अब यहाँ याम आकारको जस्तो देखिएको छ। अब फेरि माथि बढ्ने सम्भावना धेरै छ, तर कुनै बाहिरी कारणले छोएन भने मार्केट टेक्निकलको हिसाबले बढ्ने सम्भावना धेरै छ। कन्फर्मेसन आइसकेको छ है। कुनै बाहिरी कारणले, कुनै बाहिरी न्युजले
ए। हजुर हजुर।
हामीलाई रोकेन भने मार्केट बढ्ने सम्भावना धेरै छ।
हजुर।
अब इन्ट्री गर्ने बेला हो, किनकि यो ब्रेकआउट दियो नि त, रेड ब्रेकआउट दियो, ब्रेकआउट दिएपछि दुईटा हरियो क्यान्डल बन्यो।
ट्रेडको।
जब दुईटा हरियो क्यान्डल बन्छ, हिस्ट्री हेर्नु होला, दुईटा हरियो क्यान्डल बन्ने बित्तिकै मार्केट बढेको छ।
आजको आन्दोलनले यसलाई असर पार्छ कि पार्दैन म्याडम?
हजुर,
आजको आन्दोलनले यसलाई असर पार्छ कि नै?
पार्न सक्छ, पार्न
भोलि असर पार्छ मार्केट है?
त्यही
हिजोदेखि धेरै पर्न सक्छ नि।
तर राजा नआउँदा नै राम्रो हुन्छ हाम्रो मार्केटको लागि।
ए। हजुर हजुर, मैले त्यही सोचेको थिएँ।
राजा नआउँदा नै राम्रो हुन्छ हाम्रो मार्केटको लागि, अर्थतन्त्रको लागि है।
बाहिरको लागि नै हो।
असर पार्छ। अर्थमन्त्री को छ, गभर्नर को छ, किनकि न्युज पोजिटिभ आएको छ, अरू न्युज पोजिटिभ आएको छ, गभर्नर अनि अरू सबै पोजिटिभ छ।
अरू सबै पोजिटिभ।
यति कुराले मात्र अब राजा नआउने कन्फर्म भइदियो भने मार्केट बढ्छ नि है, किनकि यहाँ पनि कन्फर्मेसन दिएको छ।
ए, भोलि बजार बढ्छ।
र सपोर्ट जोन भनेको बाई जोन बुझ्यो नि, कहाँ बाई गर्ने भनेर।
हजुर।
अब रेसिस्टेन्समा जाउँ।
सपोर्टमा।
रेसिस्टेन्स भनेको सेल जोनमा अब किन्ने हो है, प्र्याक्टिस गरेपछि थाहा हुन्छ क्या। अब यस्तै गरी हामी स्टक पनि हेरौँ, यहाँ नेप्सेमा गएर स्टक हेरौँ। अब किन्ने बेला कुन छ, बेच्ने बेला कुन छ हेरौँ। हजुरको स्टक कुन छ?
म्याम एउटा एचआरएल हेरौँ न।
एचआरएल।
अँ ल, एचआरएल हेरौँ।
हजुर, मैले किनेको छु।
हजुर,
बढ्न पनि बढिरहेको, हेरौँ न यसो।
एचआरएल अप ट्रेन्डमै छ, एभरेज भल्युममै पुग्न लाग्छ।
यसो भए सिन्धुतिर जाउँ त म्याम अलिकति।
एचआरएल राम्रो छ।
938मा किनेको म्याम।
938मा किन्नुभयो,
हजुर, 200 किता किनेको मैले।
राम्रो ठाउँ किन्नुभयो।
नाफा नै छ, अझै बढ्ने सम्भावना छ है।
हजुर।
अनि त्यसपछि यसरी हेरौँ ल, अरू के कम्पनी रुरु भन्नुभयो होइन हाम्रो नवीन सरले।
हजुर।
ए रुरुले त ब्रेकआउट दिएको छ, पुरा बढ्ने सम्भावना देखाएको छ, तर भोल्युमले थोरै साथ दिएको छैन। हिजोको भोल्युमभन्दा आज कम छ, भोलि भोल्युम दियो भने किनकि यो यस्तो भोल्युम आएन भने के बुझिन्छ थाहा छ? फेक हो भन्ने, फेक हो भन्ने बुझिन्छ।
फ्याक बायर एकचोटि तिनतिर बढाउनु त हजुर।
यदि भोल्युम र क्यान्डलले साथ दियो भने त्यो रियल हो होइन। यो क्यान्डल ठुलो हरियो अनि भोल्युम सानो बनिदियो भने यो फेक हो। 2:45 पछि मजाले मार्केट बढाएर बेचेका हुन्, यसरी बुझ्नुपर्छ। हेर्नुहोस् त यहाँ ठुलो क्यान्डल बन्दाखेरि कति राम्रो भोल्युम आएको छ। ल हेर्नुहोस् त यहाँ यी क्यान्डल बन्दाखेरि, तर भोलि पनि हरियो आयो भने यो बढ्छ, भोलि पनि हरियो आयो भने बढ्छ है। यसरी हेर्न सकिन्छ। अब रेसिस्टेन्सतिर जाऊँ है त, हामी नेप्सेमै जाऊँ। अब रेसिस्टेन्सको अब बेच्ने कुरा गरौँ है त, किन्ने कुरा भयो होइन। अहिले होल्डिङमै बस्नु होला रुरुको होइन, अनि एचआरएलको पनि होल्डिङमै बस्नु होला, अझै बढ्ने सम्भावना छ। अब बेच्ने कहिले? अब नेप्से 2663 पुग्यो हो। अब बेच्ने बेला कहिले हुन्छ त? अब फेरि यहीँ जाने, यहाँ गएर होरिजेन्टल लाइनमा जाने। अब माथिका बिन्दुहरू दुई वा दुई भन्दा बढी बिन्दु टच भएका बिन्दुहरू छुने। अब कहाँ छन् त दुई वा दुई भन्दा बढी बिन्दु टच? यहाँ हो, यहाँ हो, यहाँ हो है। ल नजिकैको मैले 2698, यदि 2698बाट पनि बढ्यो भने कहाँ जान्छ? अब यसरी हेर्दै जाउँ है, यसरी हेर्दै जाउँ। 2698बाट पनि बढ्यो भने कहाँ जान्छ भन्दा यहाँ जान्छ, 2747 है। यसबाट पनि बढ्यो भने कहाँ जान्छ? अब एउटा लास्टतिर कोरौँ है त, कहाँ जाने सम्भावना छ? सबभन्दा धेरै टच कहाँ भएको छ? यहाँ त छोएकै हो, 2783 हो, 2783मा छ।
2783।
अब यो पनि घट्यो माथि गयो भने यसरी मार्केट हेर्दै हेर्दै जाने कि हामी त ट्रेडर हो नि त, ट्रेडरले त मजाले गर्ने। यो हिस्ट्रीमा 2930मा पुग्छ लास्ट, यसरी यहाँ गइसकेपछि 2930 पुग्यो भने हामीले रातो क्यान्डल आउने बित्तिकै स्वाट्ट फाल्ने। ल हेर्नुहोस् त, यहाँ किन्ने माथि लगेर 2930 आउने बित्तिकै स्वाट्ट फालिदिएर अब बढ्दै जाँदाखेरि रातो क्यान्डल आयो भने फालिदिएर निस्किने, दुईटा रातो क्यान्डल आउने बित्तिकै फालिदिने, यहाँबाट निस्किएर है त। अब यस्तै हामी उसकै स्टककै हेरौँ न, हजुरहरूको स्टक के छ हेरौँ।
एसडिएल हान्नु न।
एसडिएल त इन्भेस्टमेन्टको लागि धेरै राम्रो छ।
मैले इन्भेस्ट गरिरहेको छु।
यो रातो क्यान्डल आएको, यहाँ सेलिङ प्रेसर आएछ थोरै। अब भोलि हेर्ने 1204 रहेछ, भोलि हेर्ने घट्यो भने चाहिँ 1187 पुग्छ, घट्यो भने 1187, बढ्यो भने सबभन्दा हाई कतिमा छ?
हुन्छ।
बढ्यो भने सबभन्दा हाई 1399 यति छ है त। यसरी कोर्ने। ल आज प्र्याक्टिस गर्न भ्याइएन,